मा जारी एनपीएलको आज 16औं र 17औं खेलहरू भएका थिए, जस अन्तर्गत पहिलो खेलमा लुम्बिनी लायनले उत्कृष्ट किसिमको जित हासिल गर्दा दोस्रो खेलमा कर्णाली याकले शानदार किसिमको जित हासिल गर्दै पोइन्ट टेबलमा आफ्नो स्थानहरू सुधार गर्न पुगेका छन्। आजको जितले पोइन्ट टेबल कस्तो किसिमको बनेको छ, साथै कुन कुन टिमहरू एडभान्टेज प्राप्त गरिराखेका छन्, सम्बन्धित सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन एक लाइक र सब्स्क्राइब, कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। आज एनपीएलमा दुईवटा खेलहरू भएका थिए, जहाँ पहिलो खेलमा लुम्बिनी लायनको टिमले चितवन राइनोजको टिमलाई 33 रनले पराजित गर्न सफल भएको हो। चितवनले टस जित्दै पहिले बलिङ गर्ने निर्णय गरेको थियो, जुन उसका लागि निकै नै सुखद समय साबित भएको थियो। लुम्बिनीका ओपनर ब्याट्सम्यान आशुतोष 1 रनमा आउट हुँदा जहाँ लुम्बिनीको टिमले 1 रनमा 1 विकेट गुमाएको थियो। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका उन्मुक्त चन्द 0 रनमा आउट भएपछि लुम्बिनीको टिमले 2 विकेट सुरुवातमा नै गुमाएको थियो। त्यसपछि रोहित कुमार पौडेलसँग अर्जुन साउदले केही सम्हालिदो पारी खेलेका थिए। अर्जुन 12 बलमा 15 रन बनाएर आउट हुँदा लगत्तै टम मरिस पनि 10 रनमा आउट भएपछि लुम्बिनीको टिमले 49 रनमा 4 विकेट गुमाइसकेको थियो। त्यसपछि रोहित कुमार पौडेल र साद बिन जफरले उत्कृष्ट किसिमको साझेदारी निभाए, जहाँ रोहित कुमार पौडेलले 57 बलमा 80 रनको पारी खेल्दा साद बिन जफरले 35 बलमा 52 रनको पारी खेल्दै आफ्नो टिमका लागि उत्कृष्ट योगदान गरेका थिए। खेलाडीबीच 114 रनको साझेदारी समेत रहेको थियो। कुनै समय 48मा 4 विकेटको अवस्थामा रहेको टिमलाई उकास्दै यी दुई खेलाडीले 6 विकेटको क्षतिमा 167 रनसम्म टिमलाई पुर्याएका थिए। 168 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको चितवन राइनो 20 ओभरमा मात्र 8 विकेटको क्षतिमा 138 रनमा समेटिएको थियो। चितवनको टिमलाई 138 रनमा रोक्ने क्रममा उत्कृष्ट किसिमको बलिङ गरेका रोहित कुमार पौडेलले 4 ओभरमा 17 रन खर्चेर महत्त्वपूर्ण 4 विकेट चट्काएका थिए। लुम्बिनीको तर्फबाट साद बिन जफर र अभिषेक गौतमले पनि एक एक विकेट चट्काउन सफल भएका थिए। चितवनको तर्फबाट ब्याटिङको कुरा गर्दाखेरि सन्तोष कार्कीले 10 रन बनाउँदा विपिन रावल र सोहिर तनवीरले 5 रन र 1 रन मात्र बनाएका थिए। सुरुवातदेखि नै निकै नै अप्ठ्यारोमा फसेको चितवन टिम त्यसपछि भने उम्किन सकेन। रवि बोपाराले 12 रन, कप्तान कुशल मल्लले 20 रन बनाउनु बाहेक मध्यक्रममा अन्य कुनै पनि खेलाडीले राम्रो योगदान गर्न सकेनन्। अन्तिमतिर रिजन ढकालले 15 रन, नरबहादुर सार्कीले 12 बलमा 22 रनको योगदान गर्दा पनि त्यसले जितका लागि पर्याप्त नहुँदा 33 रनको शानदार किसिमको जित हासिल गर्दै पोइन्ट टेबलमा महत्त्वपूर्ण 2 अङ्क जोड्दै कमब्याक समेत गर्न सफल भएको छ। त्यसै गरेर आज नै भएको दोस्रो खेलमा कर्णालीको टिमले 7 विकेटको शानदार किसिमको जित हासिल गर्दै आफूलाई पहिलो संस्करणको एनपीएलका लागि अब्बल साबित गरेको छ। पोखराको टिमले टस जित्दै पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो, जुन पोखराको टिमका लागि फलदायी बन्न सकेन। शानदार सुरुवात गरेको पोखराको टिम पहिलो विकेट 46 रनमा गुमाउँदा आन्द्रे गस 12 बलमा 25 रन बनाउँदै पहिलो विकेटको रूपमा आउट भएका थिए। त्यसपछि कप्तान कुशल भुर्तेलले 10 रन बनाउँदा ओपनर ब्याट्सम्यान दिनेश खरेलले 26 रनको पारी खेलेका थिए। रोमन रेफरले 20 रन, विपिन खत्रीले 10 रन बनाउनु बाहेक पोखराका अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। शानदार किसिमको सुरुवात गरेको पोखराको टिम 16.3 ओभरमा मात्र 103 रनमा अल आउट हुन पुगेको थियो। पोखराको टिमलाई 103 रनमा अल आउट गर्ने क्रम कर्णालीका विलियम बोस्टो नायक बनेका थिए। उनले 4 ओभरमा 28 रन खर्चेर महत्त्वपूर्ण 6 विकेट चट्काएका थिए। बोस्टोले पोखराको ओपनिङ, मध्यक्रम र निम्नक्रमलाई ध्वस्त पार्ने क्रममा लगातार विकेटहरू चट्काउनका साथै एकै खेलमा सर्वाधिक विकेट समेत चट्काएका छन्। त्यसै गरेर 104 रनको विजय लक्ष्यको साथ मैदानमा उत्रेको कर्णालीको टिमले 15 ओभरमा मात्र 3 विकेटको क्षतिमा लक्ष्यलाई प्राप्त गरेको थियो। तर कर्णालीको टिमले सुरुवात भने खासै किसिमको गर्न सकेको थिएन। Opener batsman Dev Khanal duck out हुँदा अबर हयात 10 बलमा 7 रन बनाएर आउट हुँदा कर्णालीको टिमले 3.5 ओभरमा 14 रनमा 2 विकेटको अवस्थामा खेलिराखेको थियो। त्यसपछि सम्हालिदो पारी खेल्दै तेस्रो विकेटका लागि चडबिर वाल्टन र गुलसन झाले 60 रनको योगदान गर्दा टिमलाई मध्यक्रममा उकास्न सफल भएका थिए। चडविक वाल्टनले 42 रन प्रहार गर्दा गुलसन झाले 37 बलमा 49 रन प्रहार गरेका थिए। कर्णालीको टिमले एनपीएलमा लगातार जितहरू हासिल गर्दै आफूलाई अब्बल साबित गरिराखेको छ। खेलको पोइन्ट टेबलको कुरा गर्दाखेरि 4 खेलमा 4 जितसहित जनकपुरको टिम शीर्ष स्थानमा रहँदा सुदूरपश्चिमको टिम 4 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। गरेर चितवन राइनोज 5 खेलमा 6 अङ्कसहित तेस्रो स्थानमा रहँदा चौथो स्थानमा कर्णालीको टिम 5 खेलमा 6 अङ्कसहित पुग्न सफल भएको छ र पोइन्ट टेबलको पुच्छारमा रहेको लुम्बिनी लायनको टिमले पोइन्ट टेबलमा फर्को मार्दै 5 खेलमा 1 जित र 4 हार सहित पोइन्ट टेबलको 5औं स्थानमा रहेको छ। पोखरा, काठमाडौँ र विराटनगरको टिम क्रमशः छैटौं, सातौं र आठौं स्थानमा रहेका छन्। यसरी आदरणीय दर्शक महानुभावहरू, लुम्बिनीको टिमले शानदार किसिमको कमब्याक गर्न सफल भएको छ भने कर्णालीको टिम लगातार जितसहित पोइन्ट टेबलको चौथो स्थानमा उक्लन सफल भएको छ। यो एनपीएलमा हजुरले कुन टिमको सपोर्ट गरिराख्नु भएको छ, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। भोलिको खेलमा जनकपुर र सुदूरपश्चिमको टिमले भेट्दा 1 बजेको खेलमा काठमाडौँ र लुम्बिनीको टिम खेलिराखेका छन्। भोलिको खेलमा कुन कुन टिमलाई सपोर्ट गरिराख्नु भएको छ, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै क्रिकेट र खेलको सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।